लाखले चाहिँ ज्यान कसैको आउँछ?
आउँदैन। 10 लाखमा कसैले ज्यान हो।
सरकारले पनि त केही नियम राख्नु पऱ्यो नि। 10 लाखले दिएर चाहिँ हुन्छ भने त्यो जनावरमा हिसाबले एउटा माछा मार्दाखेरि हामीले पक्राउ खान्छौँ, अनि ज्यानमा चाहिँ मरेपछि के गर्ने हामीले?
एकछिन यहाँ खोला छ, खोलामा माछा मार्न जाँदा कि समात्छन् होइन, जङ्गलमा पस्ने बित्तिकै समात्छ।
10 लाखले हुँदैन, 10 लाखले बिल्कुल हुँदैन। हेर्नुहोस्, यसमा चाहिँ हामी 10 लाखमा हामीले चाहिँ मान्ने कुरो पनि छैन।
अनि
जो जहाँ जानुपर्ने हो हामी जान्छौँ, हामीले गर्छौँ काम।
अहिले अलिकता हात्तीलाई कसैले टस गरिदिया भए यहाँ के हुँदो? मान्छेको जिन्दगी गएको त सरकारको पनि थाहै छैन।
मानिन्न 10 लाखले मानिन्न।
हात्तीकन अलिकता कसैले टस गरिदिया भए अहिले जेलमा लिने थिए मान्छेकन। यो अन्याय भएन?
हजुर हजुर हजुर।
मान्छे मार्दैन सरकारले, केहीले उनो लाइने गन्ती नलाइने। अलिकता एउटा काहीँ चितलो बाटो काहीँ हात्ती केही अलिकता भयो भने जनताको नभन्दै जेलमा लिने। गएको गाई भैँसी त्यो खौरा पारी टेक्न पाउँदैन हाम्रो। हामी खौरा नजिकै छौँ। कोही उहीको कुइयाको सरेको एउटा दाउरा ल्याउँदाखेरि सरकारले यहाँबाट खेदार्दै लिएर हामी जेलमा हाल्लो छ।
ए तपाईँ यहाँ खोला छ, यो खोला पारी गाई जाने बित्तिकै गाईले समात्ने, एकछिन अलिकति स्याउला।
भैँसी गए भैँसीलाई समात्ने बच्चाको आएर अब हाम्मा 3 जना पुगे। हात्तीले एक त तल डल्ला गैँडाले मारे पनि यही ठाउँमा 2 जना।
ए अहिले भर्खरै ऊ यही ठाउँमा गैँडाले हानेको होइन।
त्यस्तो गरिकन आला र खेतीबाली लगाएको खान नदिने।
अनि त्यसपछि अहिले अनि अस्ति कोहीले पनि यही ठाउँमा खाएको होइन, कोही पनि खायो।
खेतीबाली हात्तीले चितलले खान पनि नदिने लगाएका जनताले हो। अहिले मल कस्तो छ, बिउ कति महँगो छ, मल कति महँगो छ, कति महँगो छ, मिहिनेत गरी लगाएको खेती आएर खेती पनि खाने, मान्छे पनि मारिजाने हात्तीले। त्यो सरकारले सबै खुसी छ, त्यो सरकार त्यो सबै खुसी छ। हामीले अलिकता एक पारी खोलो काट्नुपर्छ भने हामी किन लिन्दा र कोडार जेलमा। मेरो छोरो नानो छ, मेरो छोरी नानी छ, दुध खाँदैौ भने पनि हौरे किन गएछौ त पारी, गाई भैँसी किन छोडेछौ भनन् र रातभरि जेल।
आज बर्दिया जिल्लामा हात्तीले सीता खत्रीको ज्यान लिएको छ। हामी बर्दिया जिल्लाको ठाकुरबाबा नगरपालिका वार्ड नम्बर 9 खौराहा बस्तीमा छौँ। यो हात्तीसारको ठ्याक्कै माथि पर्दछ, निकुञ्जमा जाने बाटोमा। साँच्चै यो बस्ती एकदम जङ्गली जनावरबाट एकदम पीडित बस्ती हो। यो ठाउँमा जङ्गली जनावरले प्रत्येक महिनामा योभन्दा पहिले यही खोलामा एकजना युवकलाई, भर्खरको 19 वर्षीय युवकलाई गोहीले खाएको थियो भने यो ठाउँमा, यही ठाउँमा हो गैँडाले ज्यान लिएको थियो भने अहिले फेरि यही ठाउँमा यही ठाकुर बाबाको वार्ड नम्बर 9 र यो मधुबन नगरपालिका वार्ड नम्बर 1 सँगै जोडिएको एउटा यो सिमानासँगै जोडिएको यो ठाउँ हो। यो ठाउँमा सधैँभरि कहिले बाघले खाएको हुन्छ, कहिले गैँडाले मान्छेको ज्यान लिएको छ, कहिले हात्तीले, कहिले गोहीले यो ठाउँ। अनि राति त अब खोरबाट राति चितुवाले बाख्रा अब खाइराखेको, त्यो सानोतिनोको त यहाँ गन्ती नै हुँदैन, कति नोक्सान भइराखेको छ यो ठाउँमा। अनि धान गहुँ रोप्नुहुन्छ यो ठाउँमा, यो आफ्नो लागि रोप्छन् तर यो चारो चाहिँ यहाँको गैँडाको लागि, हात्तीको लागि छरे जस्तै हुन्छ। यहाँ सबै यहाँका जनताहरू, यहाँका आम किसानहरू यहाँका जङ्गली जनावर चित्तलहरू, हात्ती गैँडालाई पालिराखेका छन्, तर त्यसको सट्टामा उहाँहरू खालि ज्यान गुमाइराखेका छन्। यहाँ उहाँहरूको उपहार त्यही नै हो, सरकारले दिएको उपहार त्यही हो। सरकारले साँच्चै नै हामी देख्छौँ यही गोही हेर्नको लागि, यही गैँडा बाघ हात्ती हेर्नको लागि संसारबाट आउँछन् नेपालभित्र। नेपालले विदेशी आर्जन डलर गर्छन्, यताका ठुल्ठुला होटलहरूले ठुलो व्यवसाय चम्किराखेको हुन्छ, तर यहाँका जुन हामी यो स्थानीय जनताहरू केवल मृत्यु खाली पाइराखेका छन्। यहाँका सानातिना कुनै पनि घरेलु उद्योग, सानो उद्योग, केही उद्योग पनि यहाँ खुलेको छैन। खालि होटल मात्रै भरिएको छ त्यो टुरिस्टको लागि, टुरिस्टले बाघ हात्ती गैँडा हेर्नको लागि। तर यहाँका स्थानीय जनताहरू प्रत्येक महिनामा एक महिना नबित्दै अर्को घटना, घटनापछि घटना भइराखेको छ। अब सरकारले समयमै यो स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार समयमा ध्यान पुर्याएन भने अहिले हामी भर्खरै केही केही हप्ता अघि हामी जेन्जीको आन्दोलन देख्यौँ। जेन्जीको आन्दोलनले गर्दा त्यहाँका सम्पूर्ण सरकारी भवनहरू ध्वस्त भएको हामी देखिराखेका छौँ। त्यस्तै यहाँका जनताहरू आक्रोशित भयो भने यहाँका कुनै पनि सरकारी निकुञ्जका अफिस बस्ने छैनन्। यो हामी यो मिडियाबाट सम्पूर्ण यहाँका सम्पूर्ण सरोकारहरूलाई, बुद्धिजीवी, पत्रकार, समाजसेवी, राजनीतिक दल, सम्पूर्ण सरकारका सम्बद्ध व्यक्तिहरूलाई यो समाचार पुगाइराखेका छौँ। समयमै ध्यान दिएन भने साँच्चै नै यो ठाउँ कुनै दिन उग्र रूप लियो भने यो आक्रोश कति कुनै हामी भन्छौँ कि सीमा कुनै पनि समस्या सीमा नाघ्यो भने त्यो समस्या कुनै पनि मान्छेको सहन सक्ने सीमा हुन्छ, तर त्यो सीमा नाघ्यो भने यहाँका सम्पूर्ण जनताहरू यहाँका जुन अफिसहरू छन्, सरकारी अफिसहरू गएर आगो लगाउन पनि बेर लाग्दैन। यो सरकारले, यहाँको स्थानीय सरकार, यहाँको प्रदेश सङ्घीय सरकार सबै सचेत हुनुपर्छ। यो हामी देखिराखेका छौँ। हामी साँच्चै नै यो ठाउँमा सरकारको ध्यान जाओस्। यो बस्ती यहाँ ठुलो बस्ती छ, यो जङ्गलको छेउछेउमा हामी यो इन्डियाको बोर्डरदेखि लिएर निकुञ्ज यो बर्दिया राष्ट्रिय निकुञ्जको त्यो अफिस छ, त्यहाँ अफिससम्म ठुलो जङ्गलको छेउछेउमा ठुलो बस्ती छ। यो बस्तीमा कुनै जनतालाई सन्तुष्ट हुने गरी, कुनै मन छुने गरी केही यहाँ रोजगारको केही उपलब्ध गराइदिनु केही मलहमपट्टि हुन्थ्यो होला, तर पनि केही पनि गरिराखेको छैन। यहाँ खालि सम्पूर्ण यहाँ जङ्गली झाँटी, जङ्गली जनावर, चित्तल, गैँडा, बँडेल, बाघ, हात्ती सबै पालेर खालि केवल आफ्नो ज्यान गुमाउने मात्रै, त्यो मात्रै उपहार पाएका छन्। यहाँका सरकारले, यो स्थानीय सरकार, सङ्घीय प्रदेश सबै सरकारले सोच्नुपर्ने अहिले नै हो। त्यो हामी देख्यौँ गयो विगतमा त्यो यसरी अब केही समय नेताहरू सचेनन् भने यिनीहरू भाग्नुपर्छ, विदेश छोड्नुपर्छ भन्ने कुरा मिडियाबाट आइराखेको थियो, तर त्यो तिनीहरू सुनेन, सरकारले सुनेन। त्यसपछि नयाँ युवाहरू, त्यो जेन्जीका साथीहरू, त्यो युवाहरू उठ्दाखेरि साँच्चै उसले सम्हाल्नै सकेन, 2 दिनमा सरकार ढलेको थियो। त्यसरी नै यहाँका जनताहरू आक्रोशित भए भने यिनीहरूको सीमा यो सहन सक्ने सीमा नाघिसक्यो भने साँच्चै यहाँका जनताहरू साँच्चै नै कुनै दिन यहाँका कुनै पनि सरकारी अफिस रहन दिने छैनन्। त्यो हामी समयमै ध्यान आकर्षण गराउन चाहन्छौँ। यो सबैजना यो कुरा मनन गरौँ। सम्पूर्ण यो राजनीतिक दलहरू, सम्पूर्ण यो जुन सरकारमा रहेका सम्पूर्ण सम्बन्धित यहाँका जुन समाधान गर्ने यो निकाय छन्, निकुञ्जहरू छन्, यो जुन सम्पूर्ण सरकारमा बस्ने, सम्पूर्ण सरकारका निकायमा बस्ने, ठुल्ठुला निकायमा बस्ने मानिसहरू छन्, तिनीहरूले सोच्नुपर्छ, यो समस्या समाधान गर्नुपर्छ। हामी यो हाम्रो सुन्दर बर्दिया साथै यो कुरा सन्देशको रूपमा हामी दिन चाहन्छौँ। म यति नै राख्न चाहन्छु अहिले।
दर्शकहरू, हामी देखिराखेका छौँ यहाँ हात्तीले धान खाएछ, कच्चे कुचुक पुरै पारेछ, हामी देखिराखेका छौँ। यसरी यहाँ हात्ती यसरी धान खाँदै यसरी यहाँ खेतमा धान खाइराखेको थियो। यो धान खाएर यसरी